वर्षको उमेरमा स्कुल चलाएँ। अहिले म 41 वर्षको भएँ। अहिले 41 वर्षको हुँदै गर्दा ल अब त कमाउन पाउँदैनस् भने मैले ब्याज कहाँ तिर्ने? यो भन्दाखेरि कस्तो लाग्छ भने ल यो त नाफा कमाउनको लागि मात्र आएका छन् भन्ने गरिन्छ। हाम्रो स्कुलमा बर्दोगरियाको हकमा एउटा विद्यार्थीले तिर्ने पैसा भनेको करिब 20,000 हो, तर एउटा सरकारीको स्कुलको विद्यार्थीमा एउटा विद्यार्थीमा 48,000 रुपियाँ नेपाल सरकारको खर्च भइरहेछ। त्यतिर कसैको त ध्यान गएको छैन। तर सबै के भन्ने गर्छन् भने संस्थागत स्कुलहरूको ले नाफा कमाउनको लागि यो दुनियाँ बगेर झिकेको छ भन्छ। हामीले 35% राज्यको भार कम गरिदिएका छौँ र रिजल्टमा हाम्रो योग्य विद्यार्थीहरू पनि हामीले उत्पादन गरेका छौँ। यसको मूल्याङ्कन कसले गरिदिने? मूल्याङ्कन त दोहोरो हुनु पऱ्यो नि। हामीले यत्रो वर्ष हामीले कार्यक्रम गऱ्यौँ, हामीले स्कुल चलायौँ, सञ्चालन गऱ्यौँ, यत्रो विद्यार्थी पढायौँ। हामीहरूको यो संविधानमा व्यक्तिको सम्पत्तिको त ग्यारेन्टी गरेको छ नि, सुरक्षाको ग्यारेन्टी छ नि। अहिले चाहिँ त्यत्र भवनहरू हामीले कहाँ लिएर जाने? यो नाफै नगर्ने भयो भने हामीले ब्याज कहाँ तिर्ने, अन्य कार्यक्रम कसरी गर्ने? अहिलेको आधुनिक युगमा अहिले हामीले पर साल नयाँ नयाँ विद्यार्थीलाई पढाउने टेक्निकहरू चेन्ज गर्नु परिरहेछ, नयाँ नयाँ प्राविधिक भित्र्याउनु परिरहेछ। यो चाहिँ कसले गरिदिने? अनि यस्ता कुराहरू छन् जो एकदम अन्तर्निहित छन्। यो भनेको एउटा के हो भने अहिले हामी +2 सञ्चालन गरिरहेका छौँ। त्यो +2 सञ्चालन गरिरहँदा अहिले हाम्रो ब्याचलर पढ्ने विद्यार्थीहरू सब विदेश गइरहेछन्। 70-80% हाम्रो स्कुलबाट पास हुने विद्यार्थी अहिले जापान र अस्ट्रेलिया गइरहेका छन्। अहिले 10सम्म जो विद्यार्थीहरू अहिले 10बाट जब पास हुन्छ यहाँ कोही पनि पढ्दैन। हेर्नु, यो बोर्डिङ बन्द भयो भने अहिले धनगढीबाट वाल्मिकी भन्ने स्कुल खोलेको छ। नैनीताल जाने विद्यार्थी 80% विद्यार्थी उनीहरू रोकेर राखेको छ। नेपालमा रोजगार सिर्जना भएको छ, आफ्नो घर आँगनमा राम्रो शिक्षा पाइरहेको छ। त्यो गलत हो के? त्यो गलत त होइन नि। अहिले बम्बईको मान्छे अहिले नैनीताल आएर पढिरहेछ, के राज्यले त्यहाँ हेरिरहेको छैन? शिक्षा त तपाईँको अहिले त मान्छे आफ्नो बच्चालाई बेटरभन्दा बेटर शिक्षा दिन खोजिरहेको छ नि। जसले पनि आफ्नो एउटा बच्चालाई जस्तो राम्रोभन्दा राम्रो शिक्षा दिन लागि कोही विदेशी, कोही अस्ट्रेलिया पठाइरहेको छ, कोही जापान पठाइरहेको छ, कोही कहीँ पठाइरहेको छ। सक्नेले यहाँ त पढाइरहेको छ नि त। हामी त थोरै रकममा पनि हामी पढाइरहेका छौँ नि। अनि अर्को कुरा, अहिलेको जमानामा हाम्रो दुईवटा सन्तान छन्। दुईवटा सन्तानलाई त हामी एउटा पढाउन, लेखाउन, लुगा कपडा गर्न सकिरहेको छैनौँ। हामीले यत्रो विद्यार्थीलाई हामी लत्ता कपडा, भोजन, आवास का साथै शिक्षा दिन सक्छौँ? यो कदापि यो सुहाउने कुरा हो। त्यसैले यो एउटा के हो भने प्राइभेट सेक्टरलाई कमजोर बनाउने र एउटा यो जुन बच्चाहरू नेपालमा पढिरहेछन् यी बच्चाहरूलाई पनि भोलिको दिन एउटा बाहिर देशतिर पठाएर एउटा नेपालप्रतिको माया ममता कम गर्ने एउटा रणनीति हो।